हेलो गाइस, धेरै दिन पछिको आजको यात्रा सन्धिखर्कसम्मको हो। और यहाँ अब पहाडमा हिँड्नेको मजै कुछ और हुन्छ, सुकुन छ के जीवनमा। सबैभन्दा कुरो चाहिँ नि पैसा हो। पैसा भयो भने लानु खोलाका किनारामा घर बनाइहाल्नु, च्याट्ट लगाएर लानु खोलो सट्ट खोलो। यो आघाखाँची खोलो भन्छन्, खाँची खोलो क्या। ल हेर्नुहोस्, खाँची खोलो हो। खाँची खोलोमा सट्ट घर बनाएका छन्। आज सन्धिखर्कतिर जान छ, सन्धिखर्कमा काम छ सानो बजारमा। बजारबाट घरबाट बजारसम्म आउनको लागि हिँडेर आएपार कमसेकम पनि 4 से 5 घन्टा, 4 से 5 घन्टा। यो पैदल यात्रामा 4 से 5 घन्टा लाग्छ सन्धिखर्क जानलाई। अगर यो मैले मन्दिर भनेको थिएँ, मन्दिर जस्तै टङ्कीको बनाएका, पानीको टङ्की है र पारी यो सट्टा नदी बगेको छ, खोलो खोलो सट्टा खोलो बगेको छ, सट्टा खोलो। लाड सामुन्ने उहाँ तल पानीको टङ्की लागेका छन्, राम्रा राम्रा खालको पानीका टङ्की बाँधेर एउटा घर घरसम्म पानी वितरण भइरहेको छ। घर बनाए सट्टा, यसलाई भन्छन् फुतबङ। हामी आइयो फुतबङको चोकसिम। यहाँ हाम्रो नेपालको सानो प्रहरी चौकी भन्ने चेकपोस्ट है, गाडी आउने यो वेटिङ एरिया, यहाँ बसेर आराम गर्न सकिन्छ। हाम्रो नेपालको यो वेटिङ एरिया हो। यो चाहिँ चेकपोस्ट है, अवस्था परालय लोली, यो पुलिस चौकी हो हाम्रो चेकपोस्ट। यता आउने गाडीमा हजुर सन्धिखर्कसम्म। ए ल, म सर हुनुहुन्छ है। यो घुम्टीदेखि आउने सुपादेउरेलीको चोक हो और यो धोरपाटनको बाटो हो। ठ्याक्क म बाटाको चोकमा छु। धेरै धेरै वर्षपछि आफ्नो देशमा आउँदाखेरि बडा गर्व महसुस हुन्छ। ल हेर्नुहोस्, ठ्याक्क चोक, यो सुपादेउरेलीबाट आउने बाटो, यो धोरपाटनबाट आउने बाटो, ठ्याक्क चोक, चोकमा चेकपोस्ट। ल अब हामी सन्धिखर्कतर्फ लागौँ। यो सन्धिखर्क बाटो हो, सफर टाढाको छ। ए भिरको बाटो नजाऊ भनी अप्ठ्यारो पर्नेछ। ल हेर्नुहोस्, ठुला ठुला पत्थर ढुङ्गाहरू हुन्छन्। आज नेपाल बन्द भनेर सिर्फ प्राइभेट गाडी चलिरहेका छन्। आज नेपाल बन्द हो अरे, त्यही पनि मेरो घडीमा 9 बजिसकेको छ। छोरो आउँदैछ भन्ने कुरो छ पछाडि एउटा। धेरै वर्षपछि आइयो आफ्नो देशमा। सन्धिखर्क त म ठ्याक्कै 3 वर्ष 4 वर्षपछि आएँ। राम्रो छ, सुन्दर छ ठाउँ आफ्नो। यो मोटरसाइकल सर है,